तानेखुसी गरिरहनु भएको अवस्था थियो। खासमा चाहिँ म राजदूत भएर आएको विगत 3 वर्षमा कुनै पनि कार्यक्रममा म ढिलो पुग्ने मान्छे हुँदै होइन, तर कहिलेकाहीँ यो समरको बेलामा 4वटा जस्तो कार्यक्रम हुन्छ शनिबार आइतबार, अनि कहिलेकाहीँ चाहिँ यता उलविच ग्रिनविचतिर भएको कार्यक्रममा आधा समय टेकेर 2 घन्टा ड्राइभ गरेर अल्डरसट पुग्नुपर्ने हुन्छ। त्यो कथा र व्यथा हजुरहरूले बुझिदिनुपर्छ। र त्यो बेला गुल्मी जिल्ला समाजको वार्षिक कार्यक्रममा पनि त्यस्तै भएको थियो। यहाँ ग्रिनविचमा एउटा कार्यक्रम चलिरहेको थियो र म त्यहाँ भलिबलको समेत उद्घाटन गर्नुपर्ने अवस्था थियो मेरो। र अनि त्यो भलिबल ग्राउन्डमा भलिबल हातमा बोकेर म धेरै बेर उभिएँ पनि त्यहाँ, त्यो उद्घाटन गर्न त्यहाँ गज्याङ मज्याङ पनि भयो। अनि त्यस पछाडि 2 घन्टा ड्राइभ गरेर जाँदा नौमती बाजाका साथीहरू राजदूतलाई पर्खेर बसिरहेको देख्दा मलाई अनौठो त लागेको थियो, तर त्यो मेरो कथा र व्यथा पनि बुझिदिनुपर्छ। त्यही भएर आज चाहिँ मैले समयमा पुग्ने गरी म अगाडि आएको थिएँ। यहाँ धेरै अतिथिहरू आइ नै पुग्नु भएको थिएन त्यो बेला। आज चाहिँ म त्यो बेलाको बिट मारौँ भनेर। मुख्य कुरा म शान्ति दिज्यूकै आशीर्वचनबाट म आफ्नो भनाइ सुरु गर्न चाहन्छु कि हामीहरू बाहिर देखिने अपाङ्गताबाट अपाङ्गको परिभाषा नगरौँ। मुख्य कुरा हाम्रो मनभित्र हाम्रो मानसिकता, हाम्रो सोचाइ, हाम्रो सोच अपाङ्ग छ भने चाहिँ हामी अपाङ्ग हुन्छौँ। हाम्रा शारीरिक बाह्य शरीर बाहिरका अङ्गहरू देखिने अङ्गहरूको अपाङ्गतालाई अपाङ्गको परिभाषाभित्र पार्नुहुन्न। त्यसैले म सबै बेलायतवासी सचेत नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो सोचाइ सकारात्मक बनाउन, सोचाइ रचनात्मक बनाउन, सोचाइ नेपालको लागि, नेपालीको लागि र बेलायतको नेपाली समाजको भलाइको लागि गराउने प्रयास गर्नुहोस्। तपाईँहरू कोही अपाङ्ग हुनुहुन्न। र दोस्रो कुरा, हाम्रो देश अझै अँध्यारोमा छ, हाम्रो देश अझै साँघुरोमा छ, अशिक्षाको अँध्यारो अझै देशमा छ, अविकासको अँध्यारो अझै देशमा छ, बाटाघाटाहरू निर्माण भइसकेका छैनन्, पुल पुलेसाहरू निर्माण भइसकेका छैनन्। सरकार प्रतिबद्ध छ, सरकार प्रयत्नशील छ, सरकार कर्मशील छ र जनताको 2/3 बहुमतले सरकारको सोच र रचनामा सहयोग र साथ दिइरहेको छ। तर हामी विदेशमा बसेका र बेलायत जस्तो सभ्य, समृद्ध, सुशिक्षित र सुसंस्कृत देशमा बसेका नेपाली समाजका हामीहरूले त्यो अँध्यारो, त्यो साँघुरो हटाउनको लागि आफ्नो आफ्नो ठाउँबाट केही कर्तव्यहरू, केही कर्महरू, केही सत्कर्महरू गर्ने आवश्यकता छ। त्यो कर्मको थालनी ओमप्रसाद थापा जस्ता सामाजिक अभियन्ताहरू, समाजसेवीहरूले एक दशक अगाडि नै सुरु गर्नुभएको छ। म कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। र गुल्मी जिल्ला समाज अघि हुन त राजदूतलाई कटाक्ष गर्दै ओमप्रसाद थापाज्यूले यो काम त राजदूतावासले गर्नुपर्ने भन्नुभयो, तर म के भन्न चाहन्छु भने हरेक नेपाली समाजहरू एक एक राजदूतावासका अङ्गहरू हुन्, अभिन्न अङ्गहरू हुन् र हरेक बेलायतमा बस्ने नेपालीहरू हरेक नेपाल र नेपालीको लागि एक एक राजदूतहरू हुन्। यो देशमा बेलायतमा बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूलाई नेपालको बारेमा भन्ने, नेपालीको बारेमा भन्ने, नेपालको सम्पन्न संस्कृतिको बारेमा भन्ने, नेपालको सुन्दर प्रकृतिको बारेमा भन्ने म राजदूत भन्दा 1.5 लाख नेपालीहरू हजुरहरू नै अग्रसर हुनुहुन्छ, अग्रसर हुनै पर्छ। र आज गुल्मी समाजले समाजसेवाको दिशामा, समाजलाई अगाडि बढाउने बाटोमा बेलायतकै नेपाली समाजमा पनि एकता, सहिष्णुता, समझदारी र भातृत्व अभिवृद्धि गर्नको लागि जुन नेतृत्व गरिरहेको छ गुल्मी जिल्ला समाजले, एकातिर भने अर्कोतिर नेपालको विकासको लागि चाहे अपाङ्गताको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे पुस्तकालय निर्माणमा होस्, गुल्मी जिल्ला समाजले जुन अविस्मरणीय र सार्थक र ठोस योगदान गरिरहेको छ, अरू जिल्ला समाजहरूले पनि, अरू समाजहरूले पनि त्यसको अनुकरण, त्यो उदाहरणीय सत्कार्यको अनुकरण गर्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। र आज वीर बलालज्यूले, हाम्रो गुल्मी जिल्ला समाजको कार्य समितिका महासचिवज्यूले राजदूतावासमा अघिल्लो हप्ता भएको एउटा कार्यक्रममा मलाई आफै भेटेर अँगालो मारेर नेपाली राजदूतले पहिलोचोटि बेलायत सरकारले बेलायतको बकिङम राजप्रसादले आयोजना गर्ने रिमेम्बरेन्स डे पपी डेमा नेपाल एम्बेसी स्थापना भएको संयुक्त अधिराज्य बेलायतको लन्डनमा नेपाली एम्बेसी, नेपाली राजदूतावास स्थापना भएको 85 वर्ष भयो। 1934मा स्थापना भएको र बहादुर शमशेर जङ्गबहादुर राणाले पहिलो राजदूतको रूपमा राणाकालमा आफ्नै बाबु नेपालमा प्रधानमन्त्री र श्री तीन महाराज हुँदा उनकै छोरा राजदूत भएको 1934को इतिहासदेखि आज म एउटा पूर्वी नेपालको किसानको छोरो राजदूत भएको आज 85 वर्षको इतिहासमा पहिलोचोटि बेलायतकै इतिहासमा नेपाली राजदूतले रित चढाएको छ। र यो इतिहास नेपालीहरूले त भन्नै पर्छ, तर बेलायत सरकारले, बेलायतको बीबीसी रेडियोले पनि भनेको छ कि पहिलो यो नेपाली राजदूत हो जसले रिमेम्बरेन्स डेमा रित चढाइरहेको। र म आएदेखि भनिरहेको थिएँ कि बेलायत सरकारलाई, बेलायतको राजदरबारलाई भनिरहेको थिएँ कि पहिलो विश्वयुद्धमा पनि, दोस्रो विश्वयुद्धमा पनि र त्यसपछिका अनेक युद्धहरूमा, ब्याटल फिल्डहरूमा नेपालीले, गोर्खालीले रगत बगाइरहेको छ, पसिना बगाइरहेको छ। त्यो रगत र पसिनाको मूल्य नेपालको राजदूतले त्यहाँ उभिन नपाउने हो भने त्यो मूल्य कसले तिर्न सक्छ? त्यो म उठाइरहेको थिएँ। र आज हेर्नु हाम्रो इतिहास, म वीर बलालज्यूलाई धन्यवाद भन्न चाहन्छु। उहाँ जस्तो कृतज्ञ मान्छे जसले यसको इतिहासको अर्थ बुझेको छ, म धन्यवाद भन्न चाहन्छु। र मलाई धेरै वीर बलालहरूको खाँचो छ यो समाजमा कि कुनै बेला विश्वयुद्ध भइरहेको बेलामा नेपालको जनसङ्ख्या जम्मा 30 लाख थियो। आज त हामी 3 करोड जति छौँ। 30 लाख मात्रै जनसङ्ख्या भएको देशले विश्वयुद्धमा 1 लाख गोर्खाहरू पठाएको छ। त्यो कम योगदान हो त्यो? जसको जनसङ्ख्या 30 लाख छ उसले विश्वयुद्धमा लड्नको लागि 1 लाख नेपाली पठाएको छ। त्यसको मूल्य बेलायत सरकारले तिर्नु पर्दैन, तर आज तिरेको छ। म बेलायत सरकारलाई र बेलायतको राजदरबारलाई र समस्त मैत्रीपूर्ण बेलायती दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल सरकारको तर्फबाट, नेपाली राजदूतावासको तर्फबाट र समस्त 1.5 लाख बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूका तर्फबाट म धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यस समारोहमा नेपालबाट दुईजना कलाकार भाइ बहिनीहरू आउनुभएको छ भन्ने मैले सुने। एकदमै आजको वर्तमान पुस्ताका लोकगायनको क्षेत्रमा ख्यातिप्राप्त लोकप्रिय र चर्चित कलाकारहरू भाइ प्रसाद खप्तडी मगर र बहिनी खिमा रोका मगरलाई पनि गुल्मी जिल्ला समाजका तर्फबाट, बेलायतवासी समस्त हजुरहरू दाजुभाइ दिदीबहिनीहरूका तर्फबाट र नेपाली राजदूतावासको तर्फबाट यी सुप्रसिद्ध लोकप्रिय चर्चित कलाकारहरूलाई म बेलायतमा हार्दिक स्वागत गर्न चाहन्छु। र उहाँहरूको यो साङ्गीतिक यात्रा त्यतिकै सफल र हामी बेलायतवासी नेपालीहरूलाई सङ्गीतको, संस्कृतिको, कलाको माध्यमद्वारा एकजुट हुन एकत्रित हुन, सहिष्णु हुन र बन्धुत्वको भावना र सहभावना प्रवाह गर्न योगदान गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र यसै समारोहमा एउटा नेपाली चलचित्र लिएर हाम्रो प्रसिद्ध निर्देशक सन्तोष लोहनीज्यू आउनुभएको मैले समाचारमा पढेको थिएँ। म सन्तोष लोहनीज्यूलाई पनि समस्त बेलायतवासी दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट, नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म लोहनीज्यूलाई पनि बेलायतमा हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो नेपाली चलचित्रको माध्यमबाट पनि हामीहरूलाई बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूबीच एकताको माला उन्न र अटुट त्यो माला सधैँ फक्रिरहोस्, नटुटोस् भन्ने भावना प्रभावित गर्नलाई मद्दत पुग्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र अन्तमा म तीनवटा साना कुराहरू निवेदन गर्न।